अहिले सबैले विदेश विदेशको नारा लगाउँछन्, तर नेपालमै बसेर केही गर्छु भन्ने आँट जो कोहीसँग हुँदैन, झन् त्यो पनि कृषि क्षेत्रमा। तर पनि हार नमानी नेपालकै विकट मानिने जिल्ला जुम्ला जिल्लामा करिब 5500 वर्गमिटर क्षेत्रफलको जग्गाभित्र चारजना कृषकहरूको समूह मिलेर छिना कृषि उद्योग नामक एउटा कृषि उद्योग सञ्चालन गर्नुभएको छ। कति जति क्षेत्रफल चाहिँ ओगटेको छ यो हजुरहरूको यो उद्योगले चाहिँ, कृषि उद्योगले?
हाम्रो चाहिँ यो पुरै क्षेत्रफल चाहिँ 5500 वर्ग मिटर छ। यति नै ओगटेको छ अहिले चाहिँ। अब बढाउने उमा छौँ हामी पनि।
अझै बढाउने प्रोसेसमा चाहिँ हुनुहुन्छ होइन?
हजुर,
चाहिँ वर्षेनी खर्चहरू चाहिँ कतिसम्मको हुन्छ र कसरी जुटाइराख्नु भएको छ हजुरहरूले?
वर्षेनी खर्च चाहिँ हाम्रो यहीँ उत्पादन भएको यहीँबाटै आम्दानी भएको नै उ गरेको छ। हामीले सो लगानी गरेको छैनौँ हामीले चाहिँ। अब यहाँ चाहिँ 4 लाखसम्म खर्च हुन्छ, 4देखि 5सम्म।
उद्योगको आयस्रोतले मात्रै चारैजनाको घर धानेको छ।
अब हाम्रो चाहिँ अब आम्दानी चाहिँ अब घर खर्च चलाउन चाहिँ राम्रो पुगेको छ। चाँडै हाम्रो समूहमा सबैलाई घर खर्च चलाउन चाहिँ राम्रो मिलेको छ।
उक्त ठाउँमा उत्पादन गरिएका तरकारी जुम्लामा मात्र नभएर अन्य छिमेकी जिल्लाहरूमा पनि निर्यात गरिन्छ। अहिले बजारमा आउने विषालु विषादी प्रयोग भएका तरकारीहरूभन्दा 200 गुणा राम्रो र गुणस्तर अनि अर्गानिक तरकारी पाउने भएकाले जुम्ली बासिन्दाहरू आफै उद्योगमा गएर किन्ने गरेको भेटिन्छ भने यहाँ दर्जनौँभन्दा बढी विभिन्न जातका तरकारीहरू उत्पादन गरिन्छ। उक्त उद्योगमा उत्पादन गरेका विभिन्न रङ्गीचङ्गी फुलहरूले अहिले स्वागत गरिरहेका छन् भने यदि हजुरहरूलाई पनि तिहारको लागि फुलमाला चाहिन्छ भने सम्पर्क गर्नुहोला। यहाँ चाहिँ अहिले तिहारको माहौल छ, एकदमै फुलहरू झकमक्क फुलेको अवस्थामा देखिरहेका छौँ। यो फुलहरू के तिहारमा बेच्नको लागि हो या के को लागि?
तिहारमै बेच्नको लागि।
ए कतिसम्म मान्छेहरू चाहिँ तिहारको लागि हामीलाई फुल राखिदिनु भन्ने जस्तो कुराहरू पनि आइरह होला अहिले होइन? देखिराख्दाखेरि जुम्लामा अहिले चाहिँ हामीहरूको फुलहरू फुलेको प्रायः कतै पनि देख्नुहुन्न होला हजुरहरू सबैले पनि। सबै ठाउँमा सुक्खा सुक्खा भइसकेको छ, तर एक ठाउँ मात्र हो जहाँ फुल फुलेर एकदमै झकमक्क भएको अवस्था छ। हजुरहरूलाई पनि तिहारको लागि फुलमाला चाहियो भनेपछि चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर चाहिँ मैले स्क्रिनमा पनि राखिदिएको छु। सोही स्क्रिन नम्बरमा फोन गरेर हजुरहरूले डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ र मेरोमा म्यासेज छोडेर म मार्फत पनि हजुरहरूले चाहिँ लग्न सक्नुहुनेछ।